हो। पहिला तिमीहरूले गल्ती गरेर छुटाउन खोजेर अहिले छुटेपछि जोडाउन खोजेको र के मतलब छैन।
आमा आमा, बसन्त दाई त आएको छैन नि।
नाइ, आएको छैन त, किन र?
बसन्त दाई घरमा नभएको बेला बसन्त दाईको सहरबाट एउटा साथी भेट्न आएको रहेछन्। अनि ठुली आमाले त लौरै लौरोले हानेर लखेट्नु भएछ। अहिले बसन्त दाईले त्यो कुरा थाहा पाएपछि अनि त्यही साथीलाई खोज्नको लागि कता गए कता गए।
अनि के भयो त? जब यति सानो कुरामा पनि त किन आत्तिएको त?
बसन्त दाईलाई भेट्न आएको साथीको साथमा इन्द्रे पनि छ अरे के।
अनि के भयो त?
या आमा पनि, अनि साथमा इन्द्रे भएपछि त केही न केही नराम्रो पनि हुन सक्छ नि।
खै के हो के हो, मैले तेरो कुरा यति पनि बुझ्या भए त मरिजाउँ। होइन, बुझ्ने गरी भन्न अलि, नआत्तिकन भन् त।
मरिन्छन् मरिन्छन्,
मलाई अहिले सुनाउने समय छैन, म गएँ अहिले।
अनि ए शिशिर, शिशिर सुन्न, होइन यो केटा यत्तिकै किन कुद्या त? ए भगवान्, के भन्न लागेको नि यसले के बुझ्न सक्यो भए पो भनेर त जानुपर्छ नि कमसेकम।
के भयो राधा, किन यसरी एक्लै भुनभुन्याएकी छस्?
के भनेर जानु
के हुनु नि, शिशिर बल्ल बल्ल घर आएको थियो, फेरि उछिटेर कता गयो कता गयो।
जान then त, उसको कारणले गर्दा मधु र बसन्तेको सम्बन्ध जोडिन्छ भने जोडियोस्, हामीले फेरि के नै गर्न सकिन्छ र?
जोडी।
अनि
अब के भन्ने त, अब के भने नि नै के हो के हो, कथै कस्तो बनाइसकेको छ भन्दाखेरि नि पहिला दुईजना दुई भाग थियो भने अब तिन भाग भइसक्यो। ज्ञानु र इन्द्रको एक भाग, उता रेणु आमाको एक भाग, मधु उता लागेको छ एक भाग, यता एक भाग, फेरि बसन्ते र शिशिरहरूको छुट्टै एक भाग छ होइन। कस्तो चाहिँ छ भने
तपाईँ चाहिँ कहाँ जानु भएको थियो नि?
कतै होइन, यसो खेततिरबाट आउँदा भाउजूको घरतिर पसेको थिएँ, के गर्दै रहेछन् भनेर, तर घरमा ढोका लागेको थियो अनि घरतिर आएँ म त।
त्यसो भए कहाँ होला नि त आमा छोरा नै?
मलाई के थाहा त,
त्यो घरमा पनि हिजो आज त कलले बास गरे जस्तै भयो। साँच्चीकै मधु बसन्ते छुट्यादेखि त त्यो आमा छोराको मन पनि कहिल्यै थिरमा छैन।
अब जे पर्यो पर्यो, बसन्तको एउटा संस्कारी केटी खोजेर बिहे गरिदिउँ।
बेट गरिदिनु गरिदिनु ए लफडा परिहाल्ने।
बिहे गर्यो भने उसलाई यसो मन भुलाउने पनि बाटो हुन्छ।
मान्नु पर्यो नि, बिचरा भर्खरै मधुसँग छुटेको आलो घाउले कति पोलिरहेको होला।
केटीले एकचोटि माया गर्छु म तिमीलाई भन्यो भनेदेखि त्यो बसन्तै लपक्क भइहाल्छ।
यस्ता घाउ त छिनमै पोल्ने छिनमै निको हुने घाउ हो के। अब हामीले जसरी भए पनि बसन्तेलाई सम्झाएर बिहे गरिदिउँ।
यति गरिदिन पाए त हुन्थ्यो नि, तर के गर्नु मान्दैन।
मलाई त अरूभन्दा पनि मेरा दाइले दुःख गरेर बनाएको त्यो घरको पो माया लाग्यो त। अब घरमा बसन्तीका आमा मात्रै छिन्, एउटा टेन्सनले घरमै नबसिकन बाहिर बाहिर हिँड्न थाल्यो। खै हिजो आज त साँच्चै त्यो घरले पनि साह्रै दुःख पायो।
घरले भन्दा पनि मान्छेले दुःख पाए भन्नुहोस् न। ल ल आउनुहोस्, खाना नखाई जानु भएको थियो, भोक लागिसक्यो होला, खाना खानुहोस्।
सम्पत्तिले दुःख पायो नि,
ल ल हिँड भित्र, हिँड्न हिँड।
पहिला लोभ गरी सम्पत्तिको, यो फेरि एकान्तमा बसेको छ फेरि टोलाएर बौला जसरी
बसन्त दाई, खोइ त तपाईँको साथीलाई भेटाउनु भएन?
नाइ, भेटिन शिशिर। सायद आमाले लौरै लौराले हानेर लखेटिसकेपछि त्यो केटी सहर फर्कियो होला।
भागे।
सायद हुन सक्छ।
फर्केकी छैन नि बसन्ते, उसले नि भेट्न खोजिरहेछ नि, कुरो बुझ्नुपर्छ नि त।
अनि सहरमा तपाईँहरूको कसरी भेट भएको थियो दाई? अनि उसले मलाई धेरै सहयोग गरेकी थिए भन्नुहुन्छ, अनि कस्तो सहयोग गरेकी थिए र?
मलाई उसले गरेका सहयोगहरू धेरै छन् शिशिर। पछिल्लो पटक मधु र मबाट कामदेवका केटाहरूले लुटेका पैसाहरू पनि त्यही केटीको कारणले गर्दाखेरि फिर्ता पाउन सफल भएको थिएँ। त्यति मात्र होइन, मधुको घरमा काम गर्नुभन्दा अगाडि मैले जुनुको घरमा काम गर्थेँ। त्यो जुनु भन्ने केटीको घरमा काम गर्दै गर्दा उसले बिहे गरेर गएको एउटा गाउँमा जुनुलाई छोड्न जाँदाखेरि पनि उसले मलाई धेरै कुराहरू सम्झाएकी थिए, धेरै कुराहरू भनेकी थिए। उतै भेट भएको थियो ज्ञानुसित। अहिले पनि मधुले मलाई यसरी तनाव दिइरहेको बेलामा, मेरो मन दुखेको बेलामा अनि मलाई समस्या परेको बेलामा सायद भगवान पनि त्यही केटीको रूप धारण गरेर अहिले मेरो नजिकै अनि मलाई सहयोग गर्न आएको हो कि जस्तो लाग्छ। तर मेरी आमाले लौरै लौराले हानेर लखेटेर पो गल्ती गरिन् त।
अनि ठुली आमालाई के थाहा त त्यो केटी राम्रो मान्छे हो भनेर? इन्द्रेको साथमा आइसकेपछि ठुली आमालाई पनि त्यो इन्द्रे जस्तै पापिनी हो जस्तो लाग्यो होला नि त। अनि त्यही सोचेर लखेड्नु भयो।
हुन त त्यो कुरा पनि हो।
त्यसैले यो कुरामा आमालाई खासै दोष दिन मिल्दैन।
कसरी त
तर त्यो केटी साँच्चै कहाँ गयो होला त?
तपाईँलाई अप्ठ्यारो परेको बेलामा त्यही केटीले नै सहयोग गर्न लेखेको रहेछ भने फेरि पनि अवश्य भगवानले त्यही केटीसँग भेट गराउनेछन् दाइ।
भेट त भइहाल्छ नि।
तपाईँले यो बारेमा कति पनि चिन्ता गर्नु पर्दैन।
ए, मलाई ठ्याक्कै एउटा कुरा याद आयो। सायद त्यो केटी मधुलाई खोज्दै खोज्दै मधुको बुवा आमा बसेको ठाउँतिर गयो होला, किनकि उसको साथमा इन्द्रे पनि त छ नि। के थाहा, इन्द्रले मधुसित उतै भेटेको भएर इन्द्रले ज्ञानुलाई भनेको पनि त हुनसक्छ। हो हो, मेरो विचारमा त्यो केटी साँच्चै त्यतैतिर गयो होला।
सायद हुन सक्छ। अनि एउटा कुरा मैले बुझ्न नसकेको कुरा के दाइ, अनि त्यो केटी किन इन्द्रेसँग हिँडेकी होली?
उसले कामदेवबाट पैसा फिर्ता गराउँदा इन्द्रलाई नै प्रयोग गरेकी थिए। सायद अहिले यसो सबै कुराहरू बुझ्दै गर्दाखेरि त्यस्तै भएर त्यो केटीले इन्द्रलाई नै प्रयोग गर्न खोजेकी हो कि।
त्यसो हो भने त्यो केटी मधु भाउजूका बुवा आमा भएको ठाउँमा गएर मधु भाउजूलाई भेट्ने तर्खर गर्दै होली। त्यसैले जाम भयो दाइ घरतिर।
घरमा त मधु नहुँदाखेरि मलाई जानै मन लाग्दैन शिशिर। खै के भएको के?
त्यसो भनेर हुँदैन कि दाइ, सकेसम्म सहरबाट तपाईँलाई भेट्न आएको साथीको अगाडि तपाईँ बलियो भएर बस्नुपर्छ, किनकि साथीले पनि तपाईँलाई कमजोर देख्यो भने तपाईँको साथ छोड्न सक्छ। यो संसारमा सबै मान्छेहरू बलियोको पछि लाग्छन्, कमजोरको पछि होइन।
तेरो कुरा ठिक हो, तर त्यो केटी साथी अरू साथीभन्दा अलि फरक स्वभावकी छे।
त्यो त हो नि, शिशिरले सही कुरा गर्यो।
अनि त्यो केटीले मलाई हरेक पटक भेट्दाखेरि म बलियो भएको बेलामा होइन, म कमजोर भएको बेलामा र मलाई एकदमै समस्या परेको बेलामा भेटेकी छे अनि सहयोग पनि गरेकी छे।
दुब्लो भएकोलाई गरेको छ,
तपाईँको सबै कुरा बुझेँ दाइ मैले। भयो, जाम हिँड्नुहोस् बरु।
जानभन्दा बरु यसो डाँडातिर जाऊँ न, के थाहा त्यो मेरो साथी त्यतै डाँडातिर गएर पो बसेकी छे कि।
नभेट भइ पो हाल्छ।
हिँड्नुहोस् न त।
ल ल आइज।
आइडिया चाहिँ लाउँछ बसन्तले नै, आइडिया लाउँछ पाङथोरीले। ऊ फेरि यता आएछ, ऊ उतातिर गयो, यिनीहरू यता।
को हुनुहुन्छ होला घरमा? सुन्नुहोस् त, को हुनुहुन्छ होला? एकछिन बाहिर आउनु न। म छु।
नमस्ते।
नमस्ते। ए, तपाईँलाई त मैले यो गाउँमा त नयाँ नयाँ देख्छु त।
हो, यो गाउँमा म नयाँ मान्छे हो, सहरदेखि आएकी।
हिजो आज यो ठाउँमा धेरै मान्छेहरू सहरबाट घुम्न आउने गर्छन्। आउनुहोस् न, यतै बस्नुहोस्।
म बस्न भनेर आएकी होइन हजुर, म बसन्तीको साथी हो। सहरदेखि म बसन्तीलाई भेट्न भनेर आएकी।
ए, त्यसो भए जानुहोस् न त भेट्न, बसन्तीको घर ऊ त्यहाँ पर छ।
म गइसके तर बसन्तीलाई भेटिनँ। बसन्तीको आमा मात्र हुनुहुँदो रहेछ।
ए, अघि नै बसन्तीलाई भेट्न बसन्तीको घरमा तपाईँ पो जानु भएको थियो?
अँ हो नि।
ए, त्यसो हो भने तपाईँ आएको थाहा पाएर बसन्ते पनि तपाईँलाई खोज्दै हिँडेको छ, अनि मेरो छोरो पनि उसैसित गएको छ।
तपाईँ बसन्तीको आफन्त पर्नुहुन्छ हो?
हो, म बसन्तीको आफ्नै काकी हुँ।
ए मुस्काएकी काकी पनि रेखा थापाको दिदी जति छ।
अनि काका कता जानुभयो त?
खै दाउरा चिर्न जान्छु भनेर बन्चरो लिएर हिँडेका थिए क्यारे। आउनुहोस् न, एकैछिन बसेर जानुहोस्।
मलाई हतार छ काकी, म जान्छु। बरु एउटा कुरा भन्नुहोस् न,
कस्तो कुरा?
मधु र बसन्तीको सम्बन्धमा दरार आएको हो र?
हो नि, खै यो कुरामा त मधुको बुद्धि बिग्रेर हो कि जस्तो लाग्छ मलाई त।
के कुराले यस्तो भएको रहेछ नि? के हजुरलाई केही थाहा छ र?
खै भित्री कुरा त कि मधुलाई थाहा होला कि त बसन्तेलाई नै, तर मलाई त यो कुरामा मधु एक नम्बरको अबुझ र पापिनी केटी जस्तो लाग्यो।
किन नि काकी?
किन हुनु नि, आजसम्म बसन्तेको घरमा आएर बसन्तेसँगै बसेर बसन्तेलाई हुने नहुने आश देखाएर अहिले बसन्तेलाई एक्लै छोडेर गएकी हुन् तिनी। त्यसैले उसले बसन्तेलाई जतिसुकै सहयोग गरे पनि यो कुरामा मलाई त मधु नै पापिनी हो जस्तो लाग्छ।
खै के हो के? अनि अहिले मधु चाहिँ आफ्नै बाबुआमासित बस्छु भनेर उतै गएकी छिन् रे हो?
हो नि,
कहाँ बस्छन् त मधुको बाबुआमा? एकचोटि म गएर मधुलाई राम्रोसँग सम्झाउने कोसिस गर्छु।
मधुको बाआमा त ऊ त्यो पल्लो गाउँमा एउटा घर भाडामा लिएर बसेका छन् रे। सहरबाट आएका नयाँ मान्छेहरू घर भाडामा लिएर कहाँ बसेका छन् भनेर सोधे भने सबैले भन्दैछन् ती गाउँलेहरूले।
हस् काकी, अहिले म गएँ, फेरि भेटौँला। नमस्ते।
नमस्ते। होइन, यो केटीले मलाई किन काकी भनेर यति मिठो स्वरले बोली त? सहरमै बसेको र हुर्केको भए पनि कति राम्रो शिर स्वभाव भएकी रहेछ अनि कति संस्कारी पनि रहेछ।
ए
तर जेठानी दिदीले कुरा नबुझिकन यत्तिकै लखेटिछ।
के अब यिनले पनि फेरि अब हुँदा हुँदा आफ्नै सम्झ्यो उतातिर न यसलाई पो बिहे गर्ने प्लान गर्छन् क्या हो।
काका जस्तो सुकै भए पनि बसन्तीको काकी चाहिँ निकै मिलनसार र संस्कारी हुनुहुँदो रहेछ।
ल
अब म बसन्तेलाई भन्दा पहिला मधुलाई एकपटक भेट्न पर्यो र राम्रोसित सम्झाउन पर्यो। हुन त इन्द्रे पनि गएको छ के अरे, यति बेलासम्म त उसले पनि केही कुरा बुझिसक्यो होला नि। त्यसैले म जान्छु अब मधुको बुवामा भएकोतिर।
आइया बाबा, यिनीहरूले त ढुटुक्क बनाएर हाल्छन् यार बानेर।
अपराधी हो, हान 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 अझ
खाममा पिटेर के नौटङ्की गरेर
मैले तेरो के बिगारिदिएको छु र मलाई यत्रो सजाय दिँदैछस्?
अझ के बिगारिदिएको छु भन्छस् अपराधी? एक नम्बरको अपराधी हो त, बुझिस् नि?
कस्तो अपराध गरेर मधु मैले?
त पापीले मलाई बेच्ने अन्तिम तयारी गरेको रहेछस्। मैले सबै कुरा थाहा पाइसकेँ, त्यसैले यो सजाय तँलाई सामान्य हो।
होइन होइन रे मधु, होइन रे, कुरो बुझ्न रे।
अब हेर्दै जा त मधुको फन्दामा कसरी पर्छस् भनेर।
कसले भन्यो मधु तिमीलाई मैले बेच्दैछु भनेर?
अझै आफ्नो अपराध लुकाउने कोसिस गर्छस्?
अब भन, मधुलाई बेच्ने मुख्य योजनाकार म हुँ भनेर, नत्र तेरो आज अन्तिम दिन हुनेछ।
तै त हो नि, तै नखरमा ओर्लियोस्।
मधुलाई बेच्ने मुख्य योजनाकार त तिमी हौ। बरु मेरो ज्यान जाला, आफूले गर्दै नगरेको गल्तीको सजाय म स्वीकार्न सक्दिन अनि अपराधलाई पनि कुनै हालतमा स्वीकार्दिन।
आफ्नो गल्ती लुकाउन त खुब जानेको रहेछस्, तर तँलाई म एक दिन न एक दिन आफ्नो गल्ती स्वीकार गर्न लाएरै छोड्छु। हान मधु यसलाई, यसले तँलाई बम्बईको कोठीमा पुर्याउने अन्तिम तयारी गरिरहेको थियो।
ओइ पापी, भन, तसित मिलेर मलाई बेच्न तयारी गर्ने त्यो ज्ञानु भन्ने केटी कहाँ छ?
सायद अबको केही बेरमा तिमीहरूको काल बनेर यहीँ आउँछ होला र तिमीहरूको भागाभाग हुनेछ, किनकि जित सत्यकै हुन्छ।
त्यसो हो भने त्यो पापिनीलाई पनि छिटो बोला यहाँ। आज तिमीहरू दुवैको एउटै ज्यान बनाएन भने मेरो नाम पनि मधु होइन।
मधु होइन भनेर मधु नि अब सत्य र असत्य नछुट्याउन नसक्ने यार।
मधु, मैले अन्तिम पटक भन्दैछु, तैँले तेरो अस्तित्व जोगाउन चाहन्छस् भने तेरो यो सौतानी आमाको कुरा नसुनिकन बसन्तेको घर हिँड, नत्र तँलाई ठुलो पछुतो हुनेछ।
पछुतो त अब तँलाई हुनेछ, जसले मेरो सौतिनी आमासँग मिले जस्तो गरेर मलाई बम्बई लैजाने सुर गरेको रहेछस्।
मेरो कुरा किन विश्वास गर्दिनस् मधु? तेरो सौतानी आमाले तँलाई बेचेर 1.5 करोड हात पार्दैछ। मेरो विश्वास गर र यस्ता पापिनीको साथ छोडेर बसन्तेसँग बिहे गरेर बस।
चुप, अब एक शब्द नबोल, नत्र आमा भन्न पाउने छैनस्।
ठिक छ, मलाई मार। मलाई मारे पनि बसन्तेलाई मार्न सक्ने छैनौ, किनकि ऊ तिमीहरूभन्दा लाटो होला, तर तिमीहरू जस्तो अपराधीलाई तह लगाउन राम्रोसँग जानेको छ।
मधु हेर त, भन्दा भन्दै बसन्ते पनि यसैसँग मिले जस्तो छ।
हो, बसन्ते मसँग मिलेको छ, के गर्न सक्छौ गर।
के गर्न सक्छौ भन्छस्? भन्छस्?
मधु छोड्दे, यसलाई यसरी एकैपल्ट सजाय दिनुभन्दा तडपाई तडपाई दिनुपर्छ। अनि बल्ल भन्ने छ मधुलाई बेच्ने मुख्य योजनाकार म हुँ भनेर।
रेणु, त पापिनीले आफ्नो गल्ती लुकाउन अन्तिम हतियार मलाई बनाउँदैछस् हैन? ठिक छ, हेर्दै जा, तेरो मन भित्रको कालो करतुत एक दिन न एक दिन पर्दाफास गरेरै छोड्नेछु।
चुप, धेरै बोलिस् भने तेरो मुखमा आगोको कोइला कोच्ने छु, बुझिस्?
आमा, बुवा आउने बेला भयो र यसलाई जङ्गलतिर लगेर ठिक पारौँ।
बसन्ते
तेरा बुवा आज आउँदैनन्, सहरतिर गएर भोलि बिहानै आउँछु भन्दै थिए।
ओ
आमा, अब यो अपराधीलाई के गर्ने त? यसलाई पुलिसको जिम्मा लगाइदिए।
पहिला तैँले आफ्नो रिस पोख, अनि बल्ल यसलाई पुलिसको जिम्मा लाउँला।
यसलाई मात्र होइन, योसँग मिलेर काम गर्ने त्यो ज्ञानु भन्ने केटीलाई पनि यस्तै हालत गराएर पुलिसको जिम्मा लगाइदिनुपर्छ।
तिमीहरू फस्यौ, तिमीहरू फस्यौ।
तैँले ठिक भनिस्, यसलाई हामीले पिटी पिटी यहीँ राख्यौँ भने त्यो पनि काल खोज्दै यहीँ आउनेछ।
सत्यको मधु म जस्तो बाठी कोही छैन भने चाहिँ सानीमाको जालमा फसी त, सौतन आमाको जालमा।
राधा, ए राधा,
के भयो, किन चिच्याउनु भएको?
शिशिर अझै आएको छैन र?
आएको छैन, बरु एकजना बसन्तेको साथी सहरबाट बसन्तेलाई खोज्दै आएकी थिए।
लौ हो र, अनि इन्द्रे पनि साथमै आएको थियो कि के हो?
होइन, एक्लै आएकी थिए। मलाई त कस्तो नरम स्वरले काकी भनेर बोल्दाखेरि कस्तो माया लागेर आयो,
काकी, काकी पनि।
अनि आफ्नै मान्छे जस्तो लाग्यो।
त्यसो हो भने जो जो मान्छे यहाँ आएर काकी भनेर बोल्छन् त्यो त्यो मान्छेलाई सबै आफ्नो मान्छे बनाए भइहाल्यो नि।
अँ
छ्या, त्यस्तो होइन क्या शिशिरका बा, मलाई त त्यो केटी साँच्चीकै कति इमान्दार र कति संस्कारी जस्तो लाग्यो। अब मधुले सदाको लागि बसन्तेलाई छोडेरै गएको हो भने मलाई त त्यही केटीसँग बसन्तेको बिहा गरिदिउँ गरिदिउँ जस्तो पो लाग्यो।
अँ ल खत्तम बर्बाद।
तैँले भन्ने बित्तिकै बसन्तेले बिहे गर्छ नि, नचाहिने कुरा।
नचाहिने कुरा होइन के शिशिरका बा, मलाई त पहिलो भेटमै कस्तो आफ्नो जस्तै लागेर पो भने कि त।
तँलाई त्यो केटी आफ्नै जस्तो लाग्न थाल्यो। यता मलाई भने त्यो केटी यो गाउँमा आएको दिनदेखि न निन्द्रा न भोक हुन थालेको छ। भन्दा भन्दै त्यो केटी मेरो घरमा पनि आउन थालिसकेछ। सायद मेरो बारेमा केही कुरा बुझ्न आएकी होली।
के भयो शिशिरका बा, मैले त मनमा लागेको कुरा पो भने कि त। तपाईँ चाहिँ यो कुरालाई लिएर रिसाइहाल्नुपर्छ त।
म रिसाएको होइन,
त्यसो भए किन चुप्पो लागेर बस्नु भयो त?
यत्तिकै हो। ए साँच्चै, अनि त्यो केटी कता गई त?
खै बसन्ते र मधुलाई सोध्दै थिए, बिहान बसन्तेको घर गएको रहेछ, जेठान्जीले त लौरै लोरोले हानेर लखेटी छिन्। खै अब मधुलाई खोज्दै खोज्दै मधुकै बाआमाको घरतिर गएको पो हो कि?
बिहान भाउजूले इन्द्रे र त्यो केटीलाई लखेटेको कुरा त मैले थाहा पाइसकेँ, तर त्यो केटी अहिले मधुलाई भेट्न चाहिँ किन गएकी होली त?
मधु र बसन्तेको सम्बन्ध सकेसम्म छुटाउनु हुँदैन, म गएर सम्झाउँछु भन्दै उतै लागेकी थिए, खै कता पो गई?
हामीले त्यति धेरै सम्झाउँदा पनि नसम्झेकी मधु अब को हो को मान्छे आएर सम्झाउँदा मान्ली त?
मलाई के थाहा त, घमण्डी केटी हो क्यारे मधु, नमान्न पनि सक्छ।
आज जेसुकै होस्, हामीले आफ्नो काम नगरिकन खान पाइँदैन। त चाहिँ यसो बाख्रालाई घाँस झुन्ड्याउँदै गर, म चाहिँ दाउरा चिर्न गएँ।
एकपटक जेठान्जीलाई भेटेर राम्रोसँग भन्नु पर्यो अनि सम्झाउनु पनि पर्यो। खै किन हो किन, मलाई त त्यो केटीको कस्तो माया लागेर आयो।
माया त लागिहाल्छ नि।
मैले तँलाई अन्तिम पटक भनेकी छु, मधुलाई बेच्ने मुख्य योजनाकर्ता होस् कि होइनस्?
होइन हो होइन, झुट कुरा कति गर्नु आफै बेच्न लाएर।
होइन,
फेरि एकपल्ट भन् त।
चाहे मेरो घाँटीमा खुकुरीको धार राखेर सोध, चाहे मेरो कञ्चटमा बन्दुकको नाल तेर्साएर सोध, मैले फेरि पनि भन्ने छु र अन्तिम पटक पनि भन्ने छु, मधुलाई बम्बई लगेर बेच्ने नरपिचासाईमै त होस् भनेर,
तँ होस्, तँ
अनि मुख्य योजनाकार पनि तै होस् भनेर।
पटक पटक इन्द्रले एउटै जवाफ किन दिँदैछ आमा?
चोरले म चोर हुँ भन्दै हिँडेको कहाँ देखेकी छस् र तैँले? त्यसैले हिजोदेखि मैले तँलाई जे भनिरहेको छु त्यही नै सत्य हो।
सत्य हो भने किन यसले आफ्नो गल्ती स्वीकार गर्दैन त?
यसलाई पिटाइ नपुगेर हो। अलिक बलियो मान्छे बोलाएर दुई चार भाटा हान्न लाएपछि बल्ल मधुलाई बेच्ने मुख्य योजनाकार म हुँ भन्ने छ।
थुक्क पापिनी, मैले तँलाई मधुलाई बेच्न सहयोग गरिन भनेर यस्तो घिनलाग्दो आरोप मलाई लगाउँदैछस् होइन? अनि जबरजस्ती स्वीकार्न लगाउँदैछस् होइन यस्तो पापी आरोप?
इन्द्रे, तैँले मसित पहिलोपल्ट पंगा लिएको थिइस्, अब हेर्दै जा मेरो जालमा कसरी पर्छस्। तँलाई यति मात्र होइन, तेरो हाड छाला मात्रै बाँकी राखेर तँलाई जेल कोच्न सकिन भने मेरो नाम पनि रेणु होइन।
हेर्दै जा, सत्यको जित अन्तिममा हुन्छ। मधु र बसन्तेलाई छुटाएको पापको फल एक दिन न एक दिन तेरो जीवनमा कालो बादल बनेर आउनेछ र तैँले त्यसको सजाय भोग्नै पर्नेछ, बुझिस्?
पक्का हो, पक्का हो, पक्का हो, त्यो चाहिँ एकदमै हुनसक्छ। जति नै मै हुँ भनेर सत्य भनेर भन्न खोजे पनि बेच्ने चाहिँ त्यो रेणु आमा नै हो। ल
आमा, यसको आँखाले सत्य बोले जस्तो लाग्दैछ मलाई। कतै इन्द्रले भनेको कुरा सत्य भएर तपाईँले आफ्नो गल्ती लुकाउन यसलाई हतियार बनाएको त होइन नि?
यदि तँलाई मेरो विश्वास लाग्दैन भने मलाई जेलमा लगेर कोच मधु। तर एउटा कुरा विचार गर, आजभन्दा केही दिन पहिला यसले बसन्तेलाई मारेर तँलाई सजिलैसँग बम्बई बेच्छु भनेर बसन्तेलाई मार्न खुकुरी बोकेर हिँडेको थियो। तर बसन्ते बलियो भएर उल्टै यसको टाउको फुटाएर पठाइदियो। तँलाई यहाँभन्दा बढी प्रमाण मैले के दिन सक्छु र?
ओ, अब बल्ल मलाई तपाईँको विश्वास भयो, किनकि यसले बसन्तेलाई मार्न खुकुरी लिएर हिँडेको कुरा मलाई स्वयं बसन्तेले भनेको थियो।
नो नो,
यति भएपछि बल्ल म ढुक्क भए। मलाई बेच्ने मुख्य योजनाका यही पापी रहेछ।
मधु, माथि भगवान छन्, एक दिन न एक दिन सत्य के हो गलत के हो छुट्याउने छन्। ठिक छ, तिम्रो नजरमा म पापी र अपराधी भए भने अझै पिट, सकेसम्म मार, तर तिमी पनि एक नम्बरको पापी नै रहेछौ मधु। आज एउटा निर्दोष मान्छेलाई जबरजस्ती म दोषी हुँ भन्न लगाएकी छौ। ठिक छ, अहिले आएर म तिम्रो नजरमा दोषी भएँ, तर समय आएपछि मैले तिमीलाई यत्तिकै छोड्ने छैन।
कुरो के हो त कथा
के गर्न सक्छस्? समय आएपछि देखाउँछु भनेर अहिले दावा नराख। के गर्न सक्छस् अहिले गरेर देखा।
मलाई बाँधेको जन्जिर फुकाएर देखाऊ। एउटा जन्जिरमा बाँधिएको मान्छेलाई पिट्न त खुट्टै नटेक्ने बच्चाले पनि सक्छ। त्यसैले जन्जिर खोलेर देखाऊ, त्यसपछि म देखाउँछु के गर्न सक्छु भनेर।
केही सिप नलाग्ने
पख तँलाई त मलाई बम्बई लगेर बेच्ने होइन? अब मैले तेरो के हालत गराउँछु हेर्दै जा।
के गर्ने हो? खुकुरी ल्याएर काट्ने हो कि क्या?
ढोका त बन्द रहेछ त, ठुली आमा कहाँ जानुभएको होला त?
कहाँ गयो?
खै घाँस काट्न जानुभएको हो कि?
ल ल बसौँ, एकछिन बसेर जाऊँ, जेठान दिदी आइपो हाल्नुहुन्छ कि। शिशिर, त यति बेलासम्म बसन्ते दाईसँगै थिइस् र?
अँ, भर्खर बसन्त दाइ र म बाहिरबाट आएका थियौँ, आउँदा आउँदै तपाईँसँग बाटैमा भेट भयो। ठुली आमा कहाँ जानुभएको होला त?
घाँस काट्न जानुभयो होला नि त।
सबैजना मिलेर फेरि ठुले आमालाई खोज्न चाहिँ किन आएका रहेछ?
अनि बसन्ते, तेरो साथी त सहरबाट आएको रहेछ नि त तँलाई भेट्न।
आएकी छिन् रे, तर खै अहिलेसम्म मसँग भेटै भएको छैन। भाग्यले ठगेको बेलामा त कोही मान्छे आफूलाई सान्त्वना दिन नजिक नजिक आउँदाखेरि पनि भगवानले त्यही मान्छेलाई झन् पर पर लैजिँदो रहेछन्।
पुरा है त।
चिन्ता नगर, तँलाई भेटेर मात्रै सहर फर्किन्छन् तेरो साथी। अघि भर्खरै मेरो घरमा पनि आएकी थिइन्।
के रे, कति बेला नि?
धेरै बेर भयो, साह्रै शिर स्वभावकी रहेछिन्।
मलाई त काकी भनेर बोल्दै थिइन्। कसैले नाता लगाएर बोलेपछि पनि साँच्चीकै आफ्नै जस्तो लाग्दो रहेछ।
अनि तपाईँसित कहाँ जान्छु भनेर हिँडिन् त?
तेरो र मधुको सम्बन्धमा दरार आएपछि तेरो साथीलाई पनि नराम्रो लागेको छ अरे। त्यसैले तिमीहरूको सम्बन्ध सकेसम्म राम्रो बनाउन पाए हुन्थ्यो भन्ने उनको पनि सोच रहेछ। त्यसैले मधुलाई भेटेर आउँछु, सकेसम्म मानी भने यतै लिएर आउँछु भन्दै गएकी छिन्।
उनले अब शिशिरलाई सोचिसके क्या।
साँच्चै?
साँच्चै हो के? अब तेरो साथीले मधुलाई सम्झाउँदा मान्लिन् कि नमान्लिन्, तर त्यसै भन्दै गएको छिन्।
सायद ज्ञानुले सम्झाइसकेपछि अवश्य पनि मान्ने छिन्, किनकि ज्ञानुले मलाई मात्र होइन, कुनै दिन मधुलाई पनि ठुलो गुण लगाएकी थिइन्।
ए, ज्ञानु पो हो तिनको नाम?
अँ, ज्ञानु हो, ज्ञानु हो तिनको नाम।
नाम जस्तै ज्ञानी रहेछन् तिनी त। मलाई त कस्तो राम्रो लाग्यो। साँच्चीकै भनौँ भने नि बसन्ते, मलाई त ज्ञानु देख्ने बित्तिकै मधुको झझल्कै मेट्यो भने। अझै यो घरमा आएर एक दुई दिन बसिन् भने त यो अँध्यारो भएको घर पनि उज्यालो हुने थियो।
भन्नाले तपाईँले भनेको कुरा मैले राम्रोसित बुझिनँ नि काकी।
केही होइन, त चुप लागेर बस। साथी भनेको त यस्तै दुःख परेको बेलामा चाहिने हो। हेर त, आज तँलाई दुःख परेको बेलामा तेरो मधु उता बाआमासँग गएर मजाले बसेकी छिन्। सायद तँलाई एकपटक पनि याद गरेकी छैन होला। तर ज्ञानुलाई हेर त, तँलाई अप्ठ्यारो परेको छ भनेर बिचारी सहरदेखि यहाँसम्म आएकी छिन् सान्त्वना दिनको लागि। त्यसैले अब त यति कुरा बुझ कि आफ्नो मान्छे को हो अनि पराई को हो भनेर।
मैले यो सबै कुरा बुझेर त ज्ञानु आएको थाहा पाउने बित्तिकै मैले उनैलाई खोज्दै हिँडेको हुँ नि काकी।
चिन्ता नगर अब, बरु मधुलाई बिर्सिने कोसिस गर। यदि मधुलाई साँच्चीकै तेरो माया लाग्थ्यो भने एकचोटि के गर्दैछ बसन्ते भनेर भेट्न आउँथ्यो होला।
त्यही त, त्यो पनि होइन, के हो कुरो अझै बुझ्न सकेको छैन।
तर साह्रै निष्ठुरी रहेछ त्यो केटी त। हेर त, एकपटक यहाँबाट जाँदाखेरि शिशिरलाई र मलाई गएँ है भनेर त जान सक्थ्यो होला नि त। हामीले उसलाई परेको बेलामा जतिसुकै गुण लगाए पनि चटक्कै बिर्सेर गई बैगुनी।
भनेपछि मधुले जाने बेलामा तपाईँहरू कसैलाई पनि म जान्छु है भनेर एकपटक पनि भनिनन् होइन त?
कहाँको भन्नु नि, नत्र भने शिशिरलाई सोध्न एकपटक।
हो दाइ, यो कुरामा मधु भाउजूसित मेरो पनि लास्टै चित्त दुखेको छ। मधु भाउजूलाई परेको बेला दिन रात नभनेर सहयोग गर्दै आएको थिएँ, तर भाउजूको मनले एकपटक पनि जाने बेलामा हामीलाई सम्झिन मानेनछ।
अब उनी पनि चिन्तामा थिइन् होला, जाने बेलामा रुँदै रुँदै बिदा गरेको थिएँ, त्यसैले उनको मन पनि बिग्रिराखेको थियो होला। झन् तपाईँहरूसित भेट्दा अझै मन बिग्रेला भनेर नगकी होलिन् नि त। यसमा मधुलाई केही नराम्रो नसोच्नुहोस् है, बरु मैले माफी माग्छु तपाईँहरूसित। तर मनको कुनामा बसेको मान्छेलाई केही नराम्रो नभनिदिनुहोस् अनि केही नराम्रो नसोचिदिनुहोस्। मनको कुनामा बसेको मान्छेको बारेमा कसैले केही नराम्रो भन्दाखेरि पनि चसक्क मन बिजाउँदो रहेछ के।
अब आफ्नो मनलाई तपाईँले हलुङ्गो बनाउनु पर्छ दाइ। मधु भाउजूकै यादहरू राखेर आफ्नो मनलाई भारी किन बनाउनुहुन्छ तपाईँले? अनि त्यस्ता यादहरूलाई सँगालेर आफ्नो मनलाई भारी बनाएर के गर्नुहुन्छ? आमाले भनेको जस्तै मधु भाउजूलाई पनि तपाईँको याद आउने भएको भए एकपटक तपाईँलाई भेट्न आउनुहुन्थ्यो होला, अनि के गर्दैछस् बसन्ते भनेर सोध्नुहुन्थ्यो होला। तर अह, आइनन् भाउजू, साँच्चै निष्ठुरी रहेछन्।
मधुलाई निष्ठुरी समयले बनाएको हो कि जस्तो लाग्दैछ मलाई। तर ज्ञानु भेट्न गएको हो भन्दाखेरि मलाई खुसी लाग्यो। सायद ज्ञानु गइसकेपछि त पक्कै पनि मधुलाई लिएर आउन सक्छ। म यो कुरामा ढुक्क छु।
एकपटक सम्बन्ध गाँसेको मान्छे त्यो सम्बन्ध तोडेर गयो भने त्यो मान्छे फेरि फर्केर आएर सम्बन्ध जोड्छु भने पनि त्यो सम्बन्ध पहिलाको जस्तो बलियो र मजबुत हुँदैन बसन्ते। त्यस्तो सम्बन्ध भनेको एकपटक फुटेको सिसालाई फेरि गम्लाएर टाँसेको जस्तै हुन्छ,
हो कि?
ताकि जति बेला पनि फुट्न र टुट्न सक्छ। त्यसैले यो कुरालाई राम्रोसँग विचार गर।
मैले त मधु फर्केर आइन् भने बरु आफ्नो जिन्दगीलाई जिन्दगीभरि टेप लगाएर बस्न सक्थेँ होला। तर यसरी छुट्टिएर बस्दाखेरि, अलग भएर बस्दाखेरि, बिछोड भएर बस्दाखेरि मन साह्रै भतभती पोल्दो रहेछ।
के गर्छस् त? जति तेरो मन भतभत पोलेको छ उसको मन त्यति नै पोलेको भए त आज यो दिन आउने नै थिएन नि।
थिएन
तर यता तेरो मन भतभती पोलिराख्दा उसको मनलाई आनन्द मिल्दो रहेछ र त यो दिन आयो आज।
थिएन, त्यही त होला नि काकी।
मधुलाई केही न केही कुराले अप्ठ्यारो पारे जस्तो लाग्छ मलाई त।
मधुले अझै कुरो बुझेको छैन।
अब ती अप्ठ्याराहरूलाई पार गर्दै, ती अप्ठ्याराहरूलाई छिचोल्दै फेरि फर्केर पो आउन सक्छिन् कि?
खै मलाई त त्यस्तो लाग्दैन।
लाग्न त मलाई पनि त्यस्तो लाग्थेन, तर अहिले ज्ञानु गएर एकपटक राम्रोसँग सम्झाइसकेपछि मधु आउँछिन्, अवश्य आउँछिन्।
आइनन् भने नि।
आइनन् भने हिजो आज जसरी म मधुको यादमा आफ्ना दिनहरूलाई रुने, कराउने, हाँस्ने अनि बरबराउने गर्दा बिताइरहेको छु, भोलिका दिनहरू पनि त्यसरी नै बिताउँला।
ज्ञानुले सम्झाएको सम्झ ज्ञानुलाई भाँड दिइसक्यो। के भयो र त्यहाँ भने जस्तो कुरो गर्यो त्यसले त।
आफ्नो मनलाई सम्झ बसन्ते, यसरी तेरो एकतर्फी मायाले एक दिन तँलाई जे पनि हुन सक्छ।
खुबै गराए पागल गराउला अथवा बौलाएर हिँड्ने गराउला। यदि बौलाएर हिँड्ने गराएछ भने पनि ठिकै छ, बौलाउँदै बौलाउँदै भए पनि हाँसी हाँसी हिँडौँला। अरू त यति बेला मैले केही सोच्न सकेको छैन।
थ्याट दाइ पनि अनि त्यस्तो सानो मन गराएर हुन्छ त केटा मान्छेले? अनि तपाईँ पागल भएर हिँड्ने हो भने तपाईँलाई हामी सम्झाएर बसेको के अर्थ भयो त?
त्यही भनेको,
पीरनगर शिशिर, एक दिन तिमीहरूले लगाएको यति ठुलो गुणलाई मैले अवश्य पनि तिर्नेछु, तर त्योभन्दा पहिला मधुलाई यहाँ आउन देन।
नआउन पनि त सक्नुहुन्छ नि।
आउँछिन्, अवश्य आउँछिन् ज्ञानु गएपछि।
त्यही त, त्यही त।
अब आइन् भने त राम्रै हुन्थ्यो नि।
के कसरी आउनु खै अब यिनीहरू त गफ पनि गलबन्दीमै बित्ने।
शिशिर जामिन, दाइलाई पनि लिएर हाम्रो घरतिर जा।
ए तेरी
दाइ, ठुली आमा पनि घरतिर हुनुहुन्न रहेछ, जाम हिँड्नु पर्यो हाम्रै घरतिर।
भयो, तिमीहरूलाई मैले कति दुःख दिनु र, म एक्लै घरमा बस्छु।
उतै खाजा साजा खाम्ला बरु।
अब एकैछिनपछि आमा पनि आउनुहुन्छ होला।
ठुली आमा घरमा आउनु भएको थाहा पाउनु भयो भने आइहाल्नु होला। हिँड्नुहोस् अहिलेलाई जाम।
भयो भो, जान्न, बरु पछि आउँछु नि त।
ए खुरुक्क हिँड्नुहोस्।
बसन्त एक्लै पागल होला त छ, ऊ त मधुले कुरै नबुझ उल्टो उल्टो सोचेर चाहिँ ए तँलाई पख भनिरहेको छ। अब खै के हो के हो यिनीहरूको कुरो पनि। ज्ञानु उता गएको छ, अब के ज्ञानुले के प्लान गर्छ त,
ए तिमीहरू आयो, बसन्ते पनि आएको रहेछ त।
के गर्ने, जेठान दिदी घरमा हुनुहुन्न रहेछ, अब एक्लै बस्दाखेरि बसन्तेको मन बटारेला भनेर सँगै लिएर आएको यतै।
मन पटारी होला।
मलाई त साह्रै खुसी लागेको छ बसन्ते, आज तँलाई दुःख परेको बेलामा मेरो घर आइस। सायद तैँले आजसम्म मधुको कुरा सुनेर होला आफ्नै काकालाई बिर्सेको रहेछस्। आज बल्ल सम्झिन थालिस्। यो कुरामा म साह्रै खुसी छु।
तपाईँले मलाई त्यति बेला भतिजो सम्झेको भए पो मैले पनि आफ्नै काका सम्झिन्थेँ त। त्यति बेला त तपाईँले यो बसन्तलाई कसरी सकाउन सकिन्छ भनेर बेसरी लागि पर्नु भएको थियो नि त।
भयो, आजसम्म जे जे भयो सबै अन्जानमा भयो। त्यसैले तँलाई दुःख परेको बेलामा हाम्रो विगतका कुराहरू भुलेर काका भनेर आइस भने तेरा हरेक समस्यासँग म पनि सँगै जुझ्नेछु।
यति भनेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ काका।
हुन्छ, अब राम्रो सोच बनाएर अगाडि बढ, तर तैँले मधुलाई बिर्सिनुपर्छ।
कसै गरी पनि सक्दिनँ मैले मधुलाई बिर्सिन।
चिन्ता नगर, सत्य कुरा सबै बुझ्दै गएपछि ठिक हुन्छ अनि बानी पनि पर्दै जान्छ।
मधुलाई मैले गरेको माया कुनै अम्मल जस्तो थिएन काका, बानी पार्नको लागि। मैले गर्ने माया त साँचो थियो, चोखो थियो।
हो एकदम हो।
त्यसैले अह हजार कोसिस गरे पनि सक्दिनँ मैले बिर्सिन। र मलाई थाहा छ मधु एक दिन अवश्य फर्केर आउँछिन् यो ठाउँमा।
यिनीहरूको कुरा सुनेर दिक्क लागेको
भयो बा, अब दाइसँग यस्तो कुरा नगर्नुहोस्। तपाईँले कतै ठुली आमाले देख्नु त भएको थिएन नि?
भर्खरै खेतबाट घाँसको भारी बोकेर जाँदै हुनुहुन्थ्यो, तिमीहरूले कतै बाटोमा भेटेनौ र?
आमा घरमा आएको भए त म पनि घरतिरै जान्छु नि त।
जा, तर मनमा धेरै कुरा नखेलाइस है। शिशिर, जा त दाइलाई घर पुर्याएर आइज।
पर्दैन। अब पनि मैले तपाईँहरूलाई दुःख दिन खोजेँ भने त म पापको भोगी हुन्छु।
यताबाट उता पुऱ्याउने, उताबाट यता पुऱ्याउने, फेरि यताबाट उता जाने गर्दै दिन जाने चाहिँ के
ह्या त नकराके, आफन्तलाई पर्दा आफन्तले साथ नदिए कसले दिन्छ त? जान शिशिर, तेरो दाइलाई घर पुर्याएर आइज।
हस्, हिँड्नुहोस् दाइ, जाम।
आइज बुढी, भित्र जाऊँ।
भित्र जानु बुढाबुढी त अब उता शिशिरलाई उता पठाएर बुढाबुढी भित्र जान्थ्यो होला। यिनीहरू पारा मिलाउँछन् क्या, यिनीहरू पनि बुढेसकाल लाएर
तँलाई पापिनी।
अझ मलाई पापी भन्छस्?
के थाममा हानेको देखायो।
मधु, एकछिन।
आइपुगी है, आइपुगी।
चोर, रिसले चोर। हस्त नमस्ते, हेरिदिनु भयो, धेरै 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 धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला। फेरि अर्को भाग के आउँछ त्यसको लागि प्रतीक्षा गर्नु होला। अहिलेलाई बिदा भन्न चाहन्छु, नमस्ते।